राजाको टाउको काटिन्छ। शेख हसिनादेखि लिएर बसार असादको पनि हालत देखेको छ हामीले। साथी हो, त्यस्ता कुरा नगर, कोठाभित्र बसेर अब कसले कसलाई काट्ने हो मलाई थाहा छैन, त्यस्ता ठुला कुरा नगर।
तर काटिन चाहिँ काटिन्छन् कोही न कोही।
को काटिने हो मलाई थाहा छैन। तिमीहरू एउटा काम गर न, बिर्तामोडमा आमसभा गरेर देखाऊ न त्यो काट्छु भन्नेलाई। पुलिसविहीन खुल्ला आमसभा गरेर देखाऊ त, देखाऊ न। यिनीहरूले ल राजालाई होइन कि मलाई चाहिँ थुनेर देखाउनु न, मलाई थुनेर देखाउनु न पहिला। राजाका अगाडि योद्धा भएर निस्केको छ त त्यतिखेर। सरकार तपाईँको अगाडि उभिएर गोली थाप्न तयार छ यो छोरो। यो एउटा योद्धा हो, तपाईँले एउटा लडाकु भेट्नु भएको छ। अहिले केपी ओली भन्दा फेरि प्रचण्ड चाहिँ नि लाई चाहिँ नि के चढेको हो, सनक चढेको हो होइन, उहाँले सनक नचढ्दा हुन्छ। म उहाँलाई एउटा कुरा के भन्छु भने नि, तपाईँको नजिक बसेर काम गरेको मान्छे हुँ म होइन। तपाईँले लाई एउटा कुरो के भन्छु भने 17,500 को रगतले लतपतिएको जनयुद्धको सम्पत्ति कहाँ लगेर हाल्नुभयो तपाईँले? एउटा कुरो, पचासौँ हजार मान्छे आज घाइते छन्, त्यसको हिसाब किताब कसले गर्ने? खरबौँका सम्पत्ति बमबार्डिङले उडाउनु भयो तपाईँले त्यतिखेर। तपाईँले आज आएर तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ नि, तपाईँले दुबईमा लगेको, तपाईँको छोराले लगेको 2600 करोड रुपियाँ पैसाको हिसाब किताब कसले दिने? कसले दिने? तपाईँले स्विजरल्यान्डमा घर किनेको छ, कुन पैसाले किन्नुभयो? अमेरिकामा घर किन्नुभएको छ, कुन पैसाले किन्नुभयो? नातिनीहरूका बिहा तपाईँको चाहिँ नि 5 स्टार होटलमा गर्नुभयो। हिजो साधारण बिहा गर्दाखेरि भाटे कारवाही गर्ने तपाईँ, अरूलाई रक्सी खायो भनेर तपाईँको चाहिँ भाटे कारवाही गर्ने, आज तपाईँका घरमा गएर अहिले खोलेर निकाल्नु भने 1 करोडका रक्सी छन्। तपाईँ हामीलाई सिकाउने? तपाईँले आफ्ना छोराको हत्याको पत्ता लाउनु भयो, तपाईँ त्यतिखेर मैसँग हुनुहुन्थ्यो, र दरबार हतियार काण्डको कुरो निकाल्दै गर्दाखेरि 5 वर्षको कुरा गर्नुभयो, अहिले 18-20 वर्षसम्म कसका भेडा बाख्रा हेर्न जानुभएको थियो तपाईँहरू? किन के के हेरेर बस्नुभएको थियो? अनि अहिले आएर तपाईँ है र पश्चिमाहरूको मेन डिजाइनमा है, कनकमुनिहरूको डिजाइनमा, प्रज्वल शमशेरको डिजाइनमा, तपाईँहरूकै डिजाइनमा तपाईँको राज दरबारको वंशनाश गरियो। तपाईँहरू अनि त्यहाँबाट अहिले आएर राजालाई दोष लाउने, राष्ट्रवादी शक्ति र गणतन्त्रवादी बिचमा गृहयुद्धको, हेर्नुहोस् धर्मको गृहयुद्ध हुन्थ्यो, तर यहाँ गणतन्त्र र राष्ट्रवादी शक्तिको बिचमा गृहयुद्ध हुँदैछ। एकजना योगी आदित्यनाथको फोटो देख्दा, हिन्दूवादी नेताको फोटो सडकमा देख्दा तपाईँहरूले त्यत्रो उचाल्नुभयो होइन? करण सिंहले आएर राजालाई कन्भिन्स नगरेको थियो भने नि इन्डियाको नेताले तपाईँहरूले गणतन्त्र पाउनुहुन्थ्यो। म त योगीसँग भेट भयो भने फोटो खिचेर फेसबुकमा हाल्ने हो। योगीले, नरेन्द्र मोदीले यो व्यवस्था उ गर्नलाई साथ दिनुपर्छ, हामीलाई साथ दिनुपर्छ। म त्यहाँका प्रधानमन्त्री र मुख्यमन्त्रीलाई के भन्छु भने तपाईँहरूले यो यहाँ इन्डियन मिडियासम्म पनि पुर्याइदिनु होला, यो व्यवस्था परिवर्तन गर्नु भएन भने तपाईँहरूको देश 5वटा टुक्रा हुँदैछ। राजाले जनताको लागि, मेरा जनताहरू सबै लुटिए, तस्करबाट लुटिए, सबै धनी पूर्जा विहीन भए, देशमा भएका उद्योग धन्दा कल कारखाना सबै बेचेर खाए। बाबा मलाई साथ देऊ भनेर भन्दाखेरि यो मौका आउँदा पनि नेपाली नागरिकले गुमाउँछ भने नि योभन्दा ठुलो दुर्घटना र ठुलो दुःखको कुरा केही पनि हुँदैन। निरन्तर हामी आइराख्दाखेरि हाम्रो अभियान प्लस सबै राष्ट्रवादी साथीहरूको अभियानमा राजाको आह्वानमा, महाराज धीराजको आह्वानमा 25 गते जुन कार्यक्रम गरियो, त्यो कार्यक्रम गरिसकेपछि हाम्रो सल्लाह के भएको थियो भने धवल दाईसँग 26 गते बसेर आन्दोलनको घोषणा गर्ने, संयुक्त रूपमा आन्दोलनको घोषणा गर्ने भनेर भन्ने खालको कुरो भएको थियो, सहमति भएको थियो। त्यसमा धवल दाईले के गर्नुभयो भने 26 गतेको दिन चैत 1 गतेदेखि आन्दोलन भनेर आफूले फेसबुकमा लेख्नुभयो। मलाई चित्त नबुझेको त्यहाँ हो, किनभने यो आन्दोलन भनेको सत्ता परिवर्तनको आन्दोलन हो, व्यवस्था परिवर्तनको आन्दोलन हो, यो चान्चुने आन्दोलन होइन, यो चान्चुने आन्दोलन थिएन। त्यसमा एक्लै गर्नुभन्दा सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आएर गर्नुपर्छ भन्ने मेरो भनाइ हो। र अब अहिले आएर चाहिँ मैले त्यो जुन पत्रकार सम्मेलन गरेर वास्तविक यथार्थ कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि सम्पूर्ण नागरिकहरूले कतिजना मसँग रिसाउनु पनि भयो होला, कतिजनाले ठिक भन्यो पनि भन्नुभयो होला होइन, तर यथार्थ कुरो के थियो भने यो 79 साल फागुन 1 गतेदेखि राजालाई सडकमा ल्याउने काम कुन अभियानले गरेको थियो र यहाँसम्म राजालाई ल्याएर 25 गतेसम्ममा आउने कार्यक्रममा लघुवित्त, सहकारी, ब्याङ्क पीडित, ब्ल्याक लिस्ट पीडितका मुद्दाहरू जसका घरबार विहीन भएका छन्, युवा विदेशीका युवाका देखि लिएर सबै कुरा चाहिँ नि उठाएर हाम्रो अभियानले आज विदेशका जेलहरूमा 7,000 युवा छन्, विदेशमा 2 करोड 90 लाख जनसङ्ख्यामा तपाईँको चाहिँ नि 2 करोड 90 लाख जनसङ्ख्यामा 1 करोड 60 लाख युवा तपाईँको विदेशिएको छ। अहिले म यही फ्लाइटमा आउँदा पनि त्यहाँ तपाईँको चाहिँ नि कस्तो दृश्य देखियो भने जम्मा 7 जना चढेर आएको छ 72 जनाको सिटमा, प्लेनहरू खाली खाली उडेका छन्। त्यसले गर्दा यी सबै कुरालाई राजाले पनि बुझेर जब सम्बोधन गरिदिनु भयो फागुन 6 गते, वास्तवमा सम्बोधन गरिसकेपछि हामी सबैजनाको पहलमा राष्ट्रवादी शक्तिहरू एक भएर जो राप्रपा पार्टी छ, कमल थापा दाईहरू, केशरबहादुर दाईहरूदेखि लिएर राजेन्द्र दाई, धवल दाईहरू सबैजना एक ठाउँमा आएर हामीले राजाले गरेको आह्वानलाई साथ दिउँ र आन्दोलनको घोषणा गर्दा पनि सबैजना एउटा टेबलमा बसेर जसरी यिनीहरू पहिला गठबन्धन 7 दल मिलेर गरेका थिए नि आन्दोलन, त्यसरी राष्ट्रवादी शक्ति गरौँ भनेर भनेको उहाँले फुत्त 26 गते चाहिँ नि फेसबुकमा ए चैत 1 गतेदेखि आन्दोलन भनेर भन्नुभयो। खोइ चैत 1 गते आन्दोलन भयो त? भएन नि त। हो, त्यस कारणले गर्दाखेरि यस्तो फितलो काम नगरौँ। फितलो काम गरियो भने के हुन्छ भने अहिलेसम्म गरेका उपलब्धिहरू, हाम्रा उपलब्धिहरू गुम्छन्। त्यसले गर्दाखेरि म सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई के भन्छु भने जो राजालाई साथ दिनुहुन्छ, जो हिन्दू धर्मलाई साथ दिनुहुन्छ, जो वैदिक सनातन, हेर्नुहोस् हिन्दू वैदिक सनातन किराँत बौद्ध सहितको वैदिक सनातन धर्मलाई साथ दिने सम्पूर्ण नागरिकहरूलाई के भन्छु भने फितलो खालको तरिकाले कोही चैत 2 गते नै दरबारमा चाहिँ श्रीपेज ल्याउने भनेको छ, कोही के भनेको छ, कोही के भनेको छ, होइन, राष्ट्र अन्तर्राष्ट्रिय कुरा छन्, यी सबै कुरालाई मिलाएर होइन हामी अघि बढौँ भनेर चाहिँ भन्ने मेरो बुझाइ हो।
तर तपाईँको अभिव्यक्तिले जुन राजावादीको मुभमेन्ट बनाएको थियो त्यो मुभमेन्टलाई कमजोर बनायो भन्ने निष्कर्ष राप्रपाले निकालेको छ।
तुइयो रे आन्दोलनै तुइयो रे, त्यही भन्न थाले।
होइन होइन, आन्दोलन कसरी तुइयो? आन्दोलन अब हामी सबैजना मिलेर एकै ठाउँ घोषणा गरिसकेपछि यो आन्दोलनको लिडरसिप त नि राजाले गर्नुपर्छ नि त। देश जोगाउनलाई हिजो पृथ्वीनारायण शाहले देश एकीकरण गर्न पृथ्वीनारायण शाह निस्किनुभयो। तपाईँको 2007 सालमा नि राजा त्रिभुवन नि राजगद्दीमा 2.5 3.5 वर्षको ज्ञानेन्द्र सरकारलाई छोडेर उहाँ प्रवास गरेर चाहिँ नि जनतासँग सडकमा आउनुभएको होइन। यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजा त्रिभुवन आउनुभएको होइन जनतासँग प्रजातन्त्र ल्याउनको लागि, पुनः प्रजातन्त्र बहालीको लागि, पुनः देश एकीकरण गर्नको लागि हामीलाई हाम्रो लिडर भनेकै राजा हो। राजा आउनुपर्छ। हाम्रो राजा मात्रै होइन, हाम्रो रुलर भनेकै राजा हो।
भनेको देशमा अहिले
उहाँले रुल गर्नुपर्छ, हाम्रो आन्दोलनलाई पनि उहाँले रुल गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मैले त्यो दिन भनेको कुरा के छ भने राजाका विषयमा विभिन्न हल्का खालका टिप्पणी नगरौँ। मैले के भनेको थिएँ, मैले राजालाई घोचे पनि घोच्नुपर्छ। राजा भनेको आगो हो, दाउरा नघोचिकन नि आगो बल्दैन। र हिजो राजा बिर्सिसकेको थियो नि, राजालाई सम्झिने माहौल त कुन हिसाब किताबले आज बनाइयो त? त्यसले गर्दाखेरि सम्पूर्ण राष्ट्रवादी शक्ति साथीहरूले मेरो भनाइ के छ भने राप्रपाका दाईहरूलाई पनि म के भन्छु, मभन्दा सिनियर हो तपाईँहरू, उमेरले सिनियर हो, उहाँहरूलाई म के भन्छु भने सदन छोड्नुहोस्, त्यो पनि एउटा क्रान्ति हो। 13 जना सांसदले राजीनामा दिँदाखेरि एउटा आन्दोलन त्यो एउटा सफल हुन्छ। किनभने फलानु उसको लागि, आन्दोलनको लागि, राज संस्था स्थापित गराउनको लागि राप्रपाले सदनबाट राजीनामा दियो भनेपछि नि उहाँहरूकै हाइट बढ्छ, मेरो होइन। त्यसले गर्दाखेरि म उहाँहरूलाई के भन्छु भन्दाखेरि उहाँहरूसँग मैले झगडा गरेको होइन, म झगडा गर्न चाहन्न। अब हामी एक भएर आज भोलिमै प्रेस विज्ञप्ति निकाल्छौँ, संयुक्त प्रेस विज्ञप्ति निकाल्छौँ हामी। म उहाँहरूसँग नमिल्ने भनेको छैन, उहाँहरू पनि मसँग मिल्न आतुर हुनुहुन्छ, म पनि मिल्न आतुर छु। कुरा भन्नु भएन, मैले उहाँहरूलाई पन्साउन खोजेको होइन, उहाँहरूले मलाई पन्साउन खोजेको होइन, तर टेक्निकल कुरा मात्रै नमिलेको, नआत्तिनुहोस् भनेको होइन।
भनेको तपाईँ अलिक नरम हुनुभएछ होइन पछिल्लो 3-4 दिन?
म नरम छुइनँ, मैले होइन, म जनताको लागि, नागरिकहरूको लागि, राज संस्थाको लागि हामीले ठुलो जिम्मेवार बोकेको छौँ।
झापा गएर आउँदै लाग्नु भएको।
दाइ गोठालासँग मिल्दिनँ भन्नुहुन्थ्यो, फेरि मिल्ने।
होइन होइन, गोठालासँग त्यसरी होइन, यसको रुलर भनेको त यसको लिडरसिप त राजाले गर्नु पर्यो नि त। त्यही अनुसारको हिंसा आइसक्यो, त्यही अनुसारको सबै कुरा भइसकेपछि तपाईँहरूलाई अब यहाँभन्दा मैले भन्नु छैन।
भनेको राप्रपासँग मिलेरै आन्दोलन अगाडि बढ्छ।
अब ती राप्रपासँग मात्रै होइन, सबैसँग, राष्ट्रवादीसँग। यो आन्दोलनमा भोलि केपी ओली आउनुभयो भने welcome छ, मैले होइन, यो आन्दोलनमा प्रचण्ड आउनुभयो भने welcome छ। मैले अहिले भर्खर मात्रै नारायण काजी दाई, श्रेष्ठ दाई र के भन्छ हाम्रो गुल्मीको के दाई अरे,
चन्द्र भण्डारी, गोकर्ण विष्ट।
गोकर्ण विष्टलाई मैले त्यहाँ पनि खिचिरहेछन्। राज संस्था ल्याउने अभियानमा तपाईँले साथ दिनुपर्छ गोकर्ण दाई, तपाईँ जतिको मान्छेले भनेर मैले हात मिलाएर हिँडेको चन्द्रगढी एयरपोर्टमा। राज संस्था ल्याउने, व्यवस्था परिवर्तन गर्ने उसमा तपाईँहरूले साथ दिनुपर्छ। किनभने यो मारवाडीको कम्पनी हुँदैछ नेपाल, आज म तपाईँहरूलाई एउटा कुरा भन्छु, अर्को कुरा यहीँ एयरपोर्टबाट भन्दैछु, कुन चाहिँ नेपालीका काम यो सरकारले गर्यो मारवाडीकादेखि बाहेक काम गर्यो सबै। बाँसबारी छाला जुत्ता, मारवाडीको मुद्दा नेतृत्व चौधरीको, बाल मन्दिरको खोइ, पशुपति आराध्य देवको खोइ, पशुपति आराध्य देवको मुद्दा के भयो आज? यो सरकारले के गर्यो? पशुपतिको धर्मशालाको के गर्यो? त्यसले गर्दाखेरि नेपाल र नेपाली जोगाउने हो भने राज संस्था चाहिन्छ। त्यसले गर्दाखेरि हामी सबैले मिलेर राजालाई साथ
दाइ, जस्तो अब यो प्रचण्डको हिजोको अभिव्यक्ति तपाईँले सुन्नुभयो होला होइन, खास गरी पुष्पकमल दाहाल प्रचण्डले हिजो के भनिदिनु भयो भने मूर्ति चोरहरूलाई राजा बनाउन खोज्ने, तपाईँको चाहिँ भाइमारालाई फेरि राजा बन्छु भन्दै सलबलाउने भनेर धम्कीपूर्ण अभिव्यक्ति दिनुभयो।
होइन। त्यो म एउटा कुरो प्रचण्डलाई अहिले केपी ओली भन्दा फेरि प्रचण्ड चाहिँ नि लाई चाहिँ नि के चढेको हो, सनक चढेको हो होइन।
के भन्नुहुन्छ यो विषयमा, टिप्पणी के छ?
उहाँले सनक नचढ्दा हुन्छ। म उहाँलाई एउटा कुरा के भन्छु भने नि, तपाईँको नजिक बसेर काम गरेको मान्छे हुँ म होइन। तपाईँले लाई एउटा कुरो के भन्छु भने 17,500 को रगतले लतपतिएको जनयुद्धको सम्पत्ति कहाँ लगेर हाल्नुभयो तपाईँले? एउटा कुरो, पचासौँ हजार मान्छे आज घाइते छन्, त्यसको हिसाब किताब कसले गर्ने? खरबौँका सम्पत्ति बमबार्डिङले उडाउनु भयो तपाईँले त्यतिखेर। तपाईँले आज आएर तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ नि, तपाईँले दुबईमा लगेको, तपाईँको छोराले लगेको र 2600 करोड रुपियाँ पैसाको हिसाब किताब कसले दिने? कसले दिने? तपाईँले स्विजरल्यान्डमा घर किनेको छ, कुन पैसाले किन्नुभयो? अमेरिकामा घर किन्नुभएको छ, कुन पैसाले किन्नुभयो? नातिनीहरूका बिहा तपाईँको चाहिँ नि 5 स्टार होटलमा गर्नुभयो। हिजो साधारण बिहा गर्दाखेरि भाटे कारवाही गर्ने तपाईँ, अरूलाई रक्सी खायो भनेर तपाईँको चाहिँ भाटे कारवाही गर्ने, आज तपाईँका घरमा गएर अहिले खोलेर निकाल्नु भने 1 करोडका रक्सी छन्। तपाईँ हामीलाई सिकाउने? तपाईँले आफ्नो छोराको हत्याको पत्ता लाउनु भयो, तपाईँ त्यतिखेर मैसँग हुनुहुन्थ्यो। र दरबार हत्याकाण्डको कुरो निकाल्दै गर्दाखेरि 5 वर्षको कुरा गर्नुभयो, अहिले 18-20 वर्षसम्म कसका भेडा बाख्रा हेर्न जानुभएको थियो तपाईँहरू? किन के के हेरेर बस्नुभएको थियो? अनि अहिले आएर तपाईँ है र पश्चिमाहरूको मेन डिजाइनमा है, कनकमुनिहरूको डिजाइनमा, प्रज्वल शमशेरको डिजाइनमा, तपाईँहरूकै डिजाइनमा तपाईँको राज दरबारको वंशनाश गरियो।
अब अर्को कुरा नि,
तपाईँहरू अनि त्यहाँबाट अहिले आएर राजालाई दोष लाउने,
अब दरबार हत्याकाण्डमा
यो कुरा बोलिदिने मान्छे छैन भनेर नहेप्नुहोस्। र अर्को कुरो के छ भने तपाईँहरूले राष्ट्रवादी शक्ति र गणतन्त्रवादी बिचमा गृहयुद्धको हेर्नुहोस्, धर्मको गृहयुद्ध हुन्थ्यो, तर यहाँ गणतन्त्र र राष्ट्रवादी शक्तिको बिचमा गृहयुद्ध हुँदैछ। गृहयुद्धको लागि तपाईँहरूले यो वातावरण बनाउनु हुँदैछ। त्यस कारणले म तपाईँहरूलाई के भन्छु भने जसरी राजाले सत्ता छोड्नुभयो नि, रक्तपात बिन सत्ता छोड्नुभयो, सेना पुलिस आफ्नो हातमा हुँदाहुँदै। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने एकजना योगी आदित्यनाथको फोटो देख्दा, हिन्दूवादी नेताको फोटो सडकमा देख्दा तपाईँहरूले त्यत्रो उचाल्नुभयो होइन। करण सिंहले आएर राजालाई कन्भिन्स नगरेको थियो भने नि इन्डियाको नेताले तपाईँहरूले गणतन्त्र पाउनुहुन्थ्यो? करण सिंह आएर राजालाई कन्भिन्स गरेको होइन। अनि तपाईँहरू माओका फोटा राख्ने, स्टालिनका फोटा राखेर दारू खाने। अनि हाम्रा साथीहरूले तपाईँको योगी आदित्यनाथ जोगीको फोटो राखे, हिन्दूवादी नेताको फोटो राख्दा के बिग्रियो? के बिग्रियो? म त योगीसँग भेट भयो भने फोटो खिचेर फेसबुकमा हाल्ने हो, हाल्ने हो। योगीले, नरेन्द्र मोदीले यो व्यवस्था गर्नलाई साथ दिनुपर्छ, हामीलाई साथ दिनुपर्छ। म त्यहाँका प्रधानमन्त्री र मुख्यमन्त्रीलाई के भन्छु भने तपाईँहरूले यो यहाँ इन्डियन मिडियासम्म पनि पुर्याइदिनु होला, यो व्यवस्था परिवर्तन गर्नु भएन भने तपाईँहरूको देश 5वटा टुक्रा हुँदैछ, 5वटा टुक्रा हुँदैछ। किनभने नि युरोपियन युनियनको र युएसआइडीको फन्डिङमा यहाँ राज संस्था सिद्ध्याउने काम भयो, हिन्दू सिद्ध्याउने काम भयो र क्रिस्चियनिटी बढाउने काम भयो। क्रिस्चियनहरूको इपिसेन्टर बन्यो यो देश। यसको कारणले आज मणिपुरमा आगो लागेको छ। मणिपुर छुट्टिँदैछ क्रिस्चियनहरूको राज्य बनाउनलाई। र अर्को डिजाइन के छ, यो पहाडी भूभाग सिक्किम हुँदै मणिपुरसम्म चाहिँ क्रिस्चियन राज्य बनाउने यिनीहरूको ठुलो ग्रान्ड डिजाइन थियो, ग्रान्ड डिजाइन। त्यो अहिले असफल बनाउनको लागि तपाईँको भारतले यिनीहरूलाई खुलेआम बनाउन भारतले हामीलाई यो व्यवस्था परिवर्तन गरेर साथ दिनुपर्छ। साथ दिएन भने नि भारतको आफ्नै देश टुक्रिन्छ।
अब
यो कुरामा क्लियर हुँदा हुन्छ।
तपाईँले वामदेव गौतमको भनाइ सुन्नुभयो?
अर्को कुरा नि, ज्ञानेन्द्र शाहलाई
वामदेव गौतमले के भन्नुभयो भने अब राजा फर्कने यो सङ्केत देखिएको छ, राजा फर्क्यो भने हामीलाई कारवाही गर्ने होला, म त कारवाही भोग्न तयार छु भनेर भन्नुभयो नि।
जेल जान तयार छु।
होइन, उहाँले सही कुरा गर्नुभयो। भटाइ गरेको छ भन्ने कुरो त प्रमाणित भयो नि त, हामीले राम्रो काम गरेका होइन्छौँ भन्ने कुरो त छ नि त। ल एउटा कुरो कि यो व्यवस्था परिवर्तन भयो, ल भयो, कसका लागि भयो? नेपाल र नेपालीका लागि होइन। राजाले जनताको लागि, मेरा जनताहरू सबै लुटिए, तस्करबाट लुटिए, सबै धनी पूर्जा विहीन भए, देशमा भएका उद्योग धन्दा कल कारखाना सबै बेचेर खाए। बाबा मलाई साथ देऊ भनेर भन्दाखेरि यो मौका आउँदा पनि नेपाली नागरिकले गुमाउँछ भने नि योभन्दा ठुलो दुर्घटना र ठुलो दुःखको कुरा केही पनि हुँदैन।
अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ जेल हाल्ने सम्मको कुराकानी गर्न थाले गणतन्त्रवादी नेताहरूले।
जस्तो कि
तपाईँलाई एउटा काम गर्नु न,
दरबार हत्याकाण्डमा छानबिन गर्ने र जेल हाल्ने भनिरहेछन्, के भन्नुहुन्छ?
मलाई के खबर पठाएको छ यिनीहरूले भित्री भने नि, सुन्नुहोस् कुरो, मलाई सबैले पठाएका छन् खबर, हिन्दू राष्ट्र ल्याइदिन्छौँ, राजालाई ससम्मान गर्छौँ, हामीलाई बचाइदिनु पर्यो भनेर कुनै कुनै च्यानलबाट पनि खबर आइरहेछ।
हजुर,
कुरो बुझ्नुभयो के? यिनीहरूको हैसियत यिनीहरूले ल राजालाई होइन कि मलाई चाहिँ थुनेर देखाउनु न, मलाई थुनेर देखाउनु न पहिला। राजाका अगाडि योद्धा भएर निस्केको छ त त्यतिखेर। मैले राजालाई के भनेको, 79 साल फागुन 1 गते उहाँ ऊ गर्नुभन्दा मेचीमा लानुभन्दा 5 दिन अगाडि सरकार तपाईँको अगाडि उभिएर गोली थाप्न तयार छ यो छोरो, यो एउटा योद्धा हो, तपाईँले एउटा लडाकु भेट्नु भएको छ, तपाईँलाई राज संस्था फर्काएर अनि म बिदा लिन्छु सरकार भनेर म निस्केको। त्यतिकै म हिँडेको होइन नि।
कि प्रसाईजी, तपाईँले भन्नु त भयो राजा आउनुहुन्छ, राजा सडकमा आउनुपर्छ, तर संवैधानिक बाटाहरू बन्द छन्।
अब ठ्याक्कै भन्दिनँ,
संवैधानिक तौरबाट भएन भने के सडक आन्दोलन मात्र एउटा विकल्प छ, त्योभन्दा अरू केही देख्नुहुन्छ?
के हिजो राजालाई फ्याँक्दाखेरि नि समय यहाँ संवैधानिक थियो, जसरी राजा गयो त्यसरी राजालाई आउनुहुन्छ, त्यो सकिएको नि कुरो कसरी ल्याउनुपर्छ थाहा भइहाल्छ नि। तपाईँलाई म भनिदिउँ,
राजनीतिक विभेद लाउने कहिले हो अब?
अब यी नेताहरू हामीले समय आएपछि आन्दोलनको घोषणा गर्छौँ त। मैले भने त सबै अब राजन दाईहरू, हामी धवल शमशेर दाईदेखि लिएर राष्ट्रवादी शक्ति केशरबहादुर विष्ट सबैसँग हामी बसेर हामी सल्लाह गर्छौँ। सल्लाह गरेर हामी के गर्छौँ भन्दाखेरि एउटा विज्ञप्ति निकाल्छौँ। विज्ञप्ति निकालेर कुरो बुझ्नु भएन, संयुक्त रूपमा हामी जान्छौँ नागरिकहरूको बलमा।
सडकमा उत्रने।
दुर्गा सर, तपाईँ आक्रामक अभिव्यक्ति दिएर झापा जानुभएको थियो, झापाबाट फर्कँदा तपाईँको टोनै चेन्ज भयो, के खाएर आउनुभयो यस्तो?
होइन होइन, त्यो त्यो होइन होइन, त्यो खलासीको कुरो त्यो त्यतिखेरको कुरा हो।
तपाईँले त खलासीको संज्ञा दिनुभएको थियो राप्रपाका नेताहरूलाई,
यहाँ सुन्नु न, त्यो त्यसरी उभिएको देखेर त्यो मैले भनेको समय अहिले यो 5 दिनमा धेरै कुराहरू मिलिसकेको छ।
के राजनीतिक भेटवार्ता पनि गर्नुभयो तपाईँले?
होइन? अब राजनीतिक भेटवार्तादेखि लिएर सबै कुरा मिलिसकेको छ। त्यसले गर्दाखेरि सम्पूर्ण नागरिकहरू नआत्तिउँ, व्यवस्था परिवर्तन हुन्छ। लघुवित्त र मेरो थिम भनेको के हो भन्दाखेरि लघुवित्तको र सहकारीको 20 लाख रुपियाँ यहाँ मिना हुनुपर्छ। यहाँ त सहकारी र लघुवित्तको ब्याङ्कको पीडितहरूको चाहिँ मुद्दै ओझेलमा पर्यो भन्ने पनि कुरा आए, त्यो होइन। राज संस्था आएपछि व्यवस्था परिवर्तन गरेपछि त्यही दिन बेलुका यी कुरा मिना हुने कुरा त्यही दिन बेलुका हुन्छ, राजाले साइन गर्नुपर्छ त्यसमा।
प्रधानमन्त्रीज्यूले हिजो भन्नुभयो कि तपाईँहरूले त्यहाँदेखि चाहिँ स्वागत गर्न जानुभएको हो कि प्रधानमन्त्री ओलीले गाली गर्न जानुभएको हो कि यो अराजकता भएन, यसलाई चाहिँ हामी तह लगाउँछौँ भनेर भन्नुभएको छ प्रधानमन्त्री।
होइन त हजुरबुवाले त्यो नभन्दा हुन्छ, किनभनेदेखि नि यो हजुरबुवालाई राम्रो गरेको त जनताले, यिनै जनताले फुलको माला लगाएको, यिनीहरूले अब मुख झार्छन्, जुत्ताको माला हान्छन् भने त अब हामीले के गर्ने? अस्ति झापा जाँदा आफू जन्मेकै ठाउँमा ढुङ्गै ढुङ्गाले हानेर खेदे, जाने ठाउँ कहीँ छैन। अब के तलाउनु, के तलाउनु भनेको अब मलाई पक्रेर लाने होला, लैजाउनु न त म गइहाल्छु।
हिजो बसन्तपुरको होली हेर्नुभयो?
बसन्तपुरको होलीमा अब त्यहाँ के कसैले सिकाएको थियो? त्यहाँ पनि मुख छाडे छाडै थिए। त्यो राम्रो काम गरेको थियो भने नि मुख छाड्दैन थियो त, होइन? त्यसले अब ऊ हाम्रो अध्यक्षलाई जुत्ता, अब जुत्ता मात्रै हान्ने होइन कि तपाईँलाई म एउटा कुरा के भनिदिन्छु भने कसैले यहाँ टाउको काट्छु भने राजाको टाउको काटिन्छ।
प्रचण्डलाई जुत्ता हाने कार्यक्रम।
अनि नेपोलियनको टाउको काट्यो भने कर्नेल गद्दाफीदेखि लिएर नि शेख हसिनादेखि लिएर बसार असादको पनि हालत देखेको छ हामीले। साथी हो, त्यस्ता कुरा नगर, कोठाभित्र बसेर, किनभने नि यो व्यवस्थाको लागि तिमीहरूले गृहयुद्ध निम्ताउँदैछौ। अब कसले कसलाई काट्ने हो मलाई थाहा छैन, त्यस्ता ठुला कुरा नगर।
तर काटिन चाहिँ काटिन्छन् कोही न कोही।
को काटिने हो मलाई थाहा छैन। तिमीहरू एउटा काम गर न, बिर्तामोडमा आमसभा गरेर देखाऊ न त्यो काट्छु भन्नेलाई, आमसभा गरेर देखाऊ न, खुल्ला पुलिसविहीन खुल्ला आमसभा गरेर देखाऊ त, देखाऊ न। अनि त्यो काट्ने कुट्ने हावा काम राम्रो नगर्ने, देशका युवा सबै बाहिर पठाउने, अनि दिनदहाडे ड्युटीमा गएको पुलिसलाई कुट्ने, अनि पुलिसले राम्रो पुलिसलाई कुट्ने, दिनदा हो कि राति ड्युटीमा गएको पुलिसलाई ठमेलमा कुट्ने, मान्छे छोरी बलात्कार गर्ने, मुद्दा नलाग्ने, सहकारीको पैसा हिनामिना गर्ने, मुद्दा नलाग्ने। यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने यो व्यवस्था परिवर्तन हुन्छ, गरिबका ऋण मिना हुन्छन्, 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका पाउनुपर्छ। तपाईँहरूलाई मेरो कुरा त्यति हो। ल।